ओके, हामी लायन्स क्लब बर्कली लालीगुराँस र विकल्पले आह्वान गरेको यस पत्रकार भेटघाट अथवा प्रेस मिटमा उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र सबैजनालाई मेरो तर्फबाट नमस्कार। मेरो नाम निर्मल फुयाल, म लायन्स क्लब बर्कली लालीगुराँसको चार्टर प्रेसिडेन्ट छु र अहिले लायन्स क्लब डिस्ट्रिक्ट 4C3 को जोन चेयर भएर पनि मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु। एकदम खुसी लागेको छ यो पत्रकार भेटघाटमा। हामीले यसलाई प्रेस मिट पत्रकार भेटघाट भनेर हामीले सानो एउटा ब्यानर पनि बनाएर हाम्रो पछाडि टाँसेका छौँ र एकदम सुरुमा नै म स्वागत गर्न चाहन्छु सबैजनालाई। यो पत्रकार भेटघाटलाई अगाडि बढाइदिनको लागि परिचयबाट सुरु गर्नुहुन्छ कि भन्ने म हाम्रो क्लबको चार्टर सेक्रेटरीलाई आह्वान गर्छु, प्लिज।
धन्यवाद मिस्टर प्रेसिडेन्टज्यू। सबैलाई नमस्कार। मेरो नाम चाहिँ Tekbahadur Khadka, Lions Club of Berkeley Lali गुराँसको charter secretary. र आजको यस पत्रकार प्रेस मिटमा पाल्नुहुने सबै पत्रकार मित्रहरू अनि हाम्रो आदरणीय व्यक्तित्वहरू जो चाहिँ फ्लोरमा हुनुहुन्छ उहाँहरू सबैलाई एकपटक मैले स्वागत पनि गरिहालेँ होइन। अनि त्यो सँगसँगै म परिचयको कार्यक्रममा अगाडि बढाउन चाहन्छु। मेरो नाम चाहिँ Tekbahadur Khadka, Lions Club of Berkeley Lali गुराँसको charter secretary र अहिले म रिचमन्ड हिलटपमा बस्छु। र म यो परिचयको क्रमलाई यतातिरबाटै सुरु गरेँ, म फ्रन्ट रोबाटै।
होइन, त्यसरी होइन, परिचय नगर्नु, त्यसरी यताबाट आयोजक मात्रै।
आयोजक ओके ल सरी।
म यहाँनिर फेरि पनि आफ्नो कुराहरू राख्न चाहन्छु हाम्रो चार्टर सेक्रेटरीको अनुमति लिएर। हामीले आजको यो पत्रकार भेटघाटलाई अलिकति समयको सीमितता, बिएरियाभित्र धेरै कार्यक्रमहरू भइरहेको खबर छ। यहाँ बसिरहनु भएको हाम्रो दिदीबहिनीहरू पनि अर्को प्रोग्राममा जानलाई आतुर हुनुहुन्छ, पत्रकार साथीहरू पनि त्यसरी नै आतुर देखिरहेको छौँ। त्यस कारणले यसलाई सकेसम्म हामीले सोचेको कुराहरू पुगोस् र तपाईँहरूले चाहिँ आज आएर हामीलाई सहयोग गर्ने अथवा चाहिँ जिज्ञासा राख्ने ठाउँ पनि होस् भन्नका खातिर यसरी पत्रकार भेटघाटको आयोजना गरिएको हो। त्यसैले उहाँको हाम्रो क्लब सेक्रेटरीको परिचय भयो, Tek Bahadur Khadka, charter secretary Lions Club Berkeley Laligurans भन्न रुचाउँछु म। र फेरि पनि म निर्मल फुयाल, म चार्टर प्रेसिडेन्ट छु यही क्लबको नै। अहिले डिस्ट्रिक्ट 4C3 को one of the zone chairs भएर पनि मैले आफ्नो जिम्मेवारी पाएको छु। यसलाई मैले भूमिका निभाउने प्रयत्न गरिरहेको छु। यस्तै गरेर यता परिचय।
नमस्कार, मेरो नाम अस्मिता फुयाल। म चाहिँ लायन्स क्लब अफ बर्कली लाली गुराँसको कल्चरल कोअर्डिनेटर हुँ।
नमस्कार, म मदनदीप भीम, सङ्गीतकार र यो कार्यक्रममा चाहिँ मैले सङ्गीत गरेका सङ्गीतका गीतहरूलाई चाहिँ एउटा प्रस्तुत गर्नलाई चाहिँ जुन यो हाम्रो लायन्स क्लबले चाहिँ जुन एउटा मलाई प्रोत्साहन गर्नुभएको छ, त्यसको लागि लायन्स क्लबलाई चाहिँ म धन्यवाद दिँदै यस पत्रकार भेटघाटको माध्यमबाट जुन कार्यक्रम गर्न गइरहेको छ त्यसमा सहृदय आएर हेरिदिन, सुनिदिन अनुरोध गर्दछु। बाँकी कुरा पछि गर्ने नै छु।
धेरै धेरै धन्यवाद। परिचय हामीले यहाँसम्म सीमित राखेका छौँ, अहिले सबैजना एक आफूमा परिचित छौँ। त्यस कारणले अब कार्यक्रमको संरचनाको बारेमा अलिकति तपाईँहरू सामु राख्नु पाउँदा मैले आफूलाई चाहिँ एकदम खुसियाली महसुस गरिरहेको छु। विशेषतः यसमा चाहिँ हामीले मितिको हिसाबले सेप्टेम्बर 16 2018, सेप्टेम्बर यही आउँदो सेप्टेम्बर 16 तारिकमा साँझको 7 बजेदेखि 11 बजेभित्र ती सबै कार्यक्रमहरूलाई चाहिँ सम्पन्न गर्ने हाम्रो जमर्को रहेको छ। र यस कार्यक्रममा मैले एकदम गौरवशाली पूर्ण तरिकाले नाम लिनु पर्दाखेरि हामीले श्रद्धेय वरिष्ठ सङ्गीतकार मदन दीप भीमज्यू भन्छौँ, यहीँ हुनुहुन्छ। उहाँको सङ्गीतबद्ध गीतहरू अथवा उहाँले लेख्नुभएको गीतहरू उहाँले कोरियोग्राफी भएर पनि काम गर्नुभएको रहेछ भन्ने हामीले यही कार्यक्रमको तयारीको दौरानमा जानकारी पाएका छौँ। र उहाँको क्रियाशीलता रहेको, उहाँको संलग्नता रहेको अथवा उहाँले सिर्जना गर्नुभएको गीतहरू, नृत्यहरू मात्रै हामीले यो कार्यक्रममा समावेश गर्ने चाहिँ हाम्रो सीमाको हदबन्दी छ। त्यस कारणले अन्य गीतहरू अरूलाई चाहिँ हामीले समावेश गर्न असमर्थता जाहेर गर्दछौँ यस पत्रकार सम्मेलन मार्फत नै। तर पनि उहाँको गीतमा इन्ट्रेस्टेड भएर कति सकिन्छ, को को सकिन्छ हामी लाग्नेछौँ भन्ने हाम्रो सामूहिक प्रयत्न हो। र त्यस कारणले एउटा मेन थिम भनेको चाहिँ वरिष्ठ सङ्गीतकार मदन दीप भीमज्यूद्वारा सङ्गीतबद्ध गीतहरूलाई एउटै मञ्चमा चाहिँ हामी कलाकारहरूले अथवा अन्य लोकप्रिय कलाकारहरू पनि आउँदै हुनुहुन्छ, उहाँले प्रस्तुत गर्ने हाम्रो सामूहिक उद्देश्य रहेको छ। कार्यक्रमको संरचनाको हिसाबले यो छ। यसमा चाहिँ हामीले आजको दिनसम्म मोटामोटी संरचनालाई विकास गर्दाखेरि हामीले 17-18वटा गीतहरू प्रस्तुत गर्छौँ र तीन चारवटा नृत्यहरू छन् हामीसँग। अनि त्यसपछि अब अलिकति औपचारिक रूपमा चाहिँ उहाँले जीवनभरि 71 वर्षको उमेरमा हुनुहुन्छ। अहिले 71 वर्षको उमेरसम्म पनि हामीले ठुलो ठुलो दिन दैनिक रूपमा देख्न सकिने दृश्य भनेको चाहिँ एउटा हार्मोनियम बोकेर अथवा चाहिँ आएर विभिन्न सवारी साधन भनौँ न, कहिले बाटो चढेर कहिले चाहिँ नजिक हुँदा ठाउँमा चाहिँ हिँडेर पनि नेपाली भाषामा बनेका गीतहरूलाई सङ्गीतसँग जोडेर उहाँको जहिले पनि सहभागिता रहने भएको कारणले यो कुरालाई चाहिँ हामीले साँच्चै नै भित्रदेखि नै हामीले अब श्रद्धा गर्नुपर्छ, एकदम चाहिँ यो श्रद्धा गर्ने समय पनि हो भनेर वहीँमा आधारित मात्र कार्यक्रमको संरचना बनाएका हौँ। त्यस कारणले त्यो दिन चाहिँ उहाँलाई हामीले हुनसक्छ आजको दिनसम्म नभएको सम्मान हामी सबैले दिन सक्यौँ भने त्यो दिनको कार्यक्रमको उद्देश्य चाहिँ पुरा हुन्छ भन्ने हामीलाई लागेछ। थाहा छैन कसरी, अब तपाईँहरूसँग त्यस्तो किसिमको कुनै एउटा नौलो तरिका छ, अझै यसरी सम्मान गऱ्यो भने ठिक हुन्छ भन्ने तपाईँहरूले चाहिँ हामीलाई सुझाव दिन चाहनुहुन्छ, त्यस्तो किसिमको जिज्ञासा छ भने प्लिज अहिले एकछिनपछि हामी फ्लोर डिस्कसनमा हुन्छौँ, त्यति बेला सबैले भोलिन्टियरली हामीलाई सुझाव दिन सक्नुहुन्छ। त्यस कारणले उहाँको सङ्गीतबद्ध गीतहरू, उहाँले नै कोरियोग्राफी गर्नुभएको, उहाँले चाहिँ रचना पनि गर्नुभएको गीतहरू केही छन्, त्यसमा गीत गाउने अथवा चाहिँ नृत्य प्रस्तुत गर्ने हाम्रो मूल कार्यक्रमको संरचना ओभरअल रूपमा यो छ भने उहाँलाई चाहिँ सम्मान गर्ने बे एरियाले, नेपाली समुदायले अथवा नर्दर्न क्यालिफोर्नियामा भइरहेको अथवा हुनसक्छ युएसमा अन्य कतैबाट पनि हामीलाई चाहिँ हौसलाका चाहिँ केही टिप्पणीहरू, नोटहरू अथवा चाहिँ मेसेजहरू आउँछ भने अलवेज welcome. त्यस कारणले मुख्यतया सेप्टेम्बर 16 तारिकको दिन ओकल्यान्डमा रहेको एसियन कल्चर सेन्टरमा 7 बजेदेखि 11 बजेसम्म हुने कार्यक्रममा उहाँले म्युजिक हाल्नुभएको अथवा सङ्गीतबद्ध गर्नुभएको गीतहरू अथवा उहाँले लेख्नुभएको नृत्यहरू प्रस्तुत गरेर उहाँलाई चाहिँ कस्तो तरिकाले हो सम्मान होस् भनेर हामीले चाहिँ यसमा चाहिँ केन्द्रित भएका छौँ यो पक्षमा। र कार्यक्रमको संरचनाको बारेमा यति नै भन्न चाहन्छु अहिले। यसपछि लगभग तिमी के छ नृत्यहरूको बारेमा, यो कार्यक्रममा चाहिँ अलिकति फरक ढङ्गले नृत्यहरू प्रस्तुत होस् भनेर यसको जिम्मेवारी हाम्रो क्लबको अर्को मेम्बर कल्चर कोअर्डिनेटर अस्मिता छ, अस्मिताले बताउँछिन् प्लिज।
यो सोमा चाहिँ हाम्रो डान्स भनेको नेपाली इयर 50s र 60s, 50 र 60 सालको गीत, 40 र 50 सालको गीतहरूमा नृत्य प्रस्तुत गर्ने हो र जेनेरेसन ग्यापलाई चाहिँ अझै स्मलर बनाऊँ भनेर युथको इन्भल्भमेन्ट देखाउने छौँ यो डान्समा।
40 एक्ज्याक्टली अस्मिताले भने जस्तै हामीले चाहिँ यो 40 र 50को दशकमा एकदम धेरै चलेका गीतहरू, उहाँको सङ्गीतबद्ध गीतहरू 40 र 50को दशकमा चाहिँ लगभग थुप्रै कलाकारहरूले आफ्नो जीवनमा चाहिँ पेसागत हिसाबले चाहिँ अब हामी कलाकार बन्छौँ, गायक बन्छौँ, गायिका बन्छौँ भन्ने बाटो त्यो क्रस रोडमा पुर्याइने म्युजिकहरू बनेका थिए त्यति बेला। त्यही भएर आज 50, 70 अथवा चाहिँ 80को तर पूर्वार्धमा छौँ हामी, सुरु हुँदैछ 80को दशक भनेर। त्यो भएर यति बेला त्यो 20, 30, 40 वर्ष अगाडिको गीत सङ्गीतको प्याटर्नहरूलाई अथवा चाहिँ त्यति बेला लयबद्ध भएका लयहरूलाई अथवा त्यति बेला कोरिएका चाहिँ रचनाहरूलाई फेरि एकचोटि सम्झने जिउँदो मान्छे यतै हुनुहुन्छ। हामीले विगतको दिनमा चाहिँ संसारबाट बिदा भइसक्नु भएको नेपाली श्रद्धेय कलाकारहरूको चाहिँ स्मृतिमा नाममा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ भने यो पटकको डिफ्रेन्सेस अथवा विभिन्नता भनेको चाहिँ उहाँ अहिले पनि हाम्रो साथमै हुनुहुन्छ, योगदान गरिरहनु भएको छ। अघि मैले भने फेरि पनि भन्न चाहन्छु, 70-71 वर्षको उमेरमा मेरो मातृभूमिलाई सम्झिने हो भने चाहिँ यति बेला कुनै एउटा मठ मन्दिरको छेउमा बसेर साथीभाइसँग गफ गर्ने, बागचाल खेल्ने अथवा चाहिँ तमाखु खाएर बस्ने, तर पनि उहाँले चाहिँ प्रवासमा पनि यो नेपाली कला साहित्य सङ्गीतप्रति चाहिँ एकदमै आफ्नो डेडिकेसन आबद्धता जनाएर यहाँसम्म हिँडिरहनु भएको दृश्य, त्यो कुराले म आफू झन्डै 50 छुन छुन लागेको मान्छेलाई पनि जहिले पनि 16 वर्षको स्ट्रेन्थ दिन्छ। त्यस कारणले उहाँलाई हेरेर धेरै सिकिरहेको छु। यो चाहिँ हाम्रो मूल दायित्व हो। त्यही भएर अस्मिता डान्सको जिम्मा लिएको उनले भनेअनुसार नै अब त्यो अहिले उहाँले त्यति बेला सिर्जना गर्नुभएको बेलामा जन्मेको मान्छे अहिले यति बेला कति वर्षको उमेर हुन्छ होला। अब त्यो जेनेरेसनल ग्यापको कुरालाई नै यस्तो कुराको कार्यक्रमहरूले अलिकति कम गर्छ कि हाम्रो समुदायमा भनेर पनि अर्को पनि एउटा हाम्रो टार्गेट रहेको छ, लक्ष्य हो। त्यसकारणले अब कार्यक्रमको संरचना स्वरूप चाहिँ यसरी जानेवाला छ। फेरि पनि भन्छु, सेप्टेम्बर 16 तारिकको दिन ओकल्यान्ड एसियन कल्चर सेन्टरमा हामीले आयोजना गर्दै गरेको कार्यक्रममा जम्मा 21-22 वटा आइटम हुनेवाला छ, जसमध्येमा 16-17 वटा गीत छ भने अन्य नृत्यहरू छन् र सानो सम्मान अभिनन्दन जस्तो कार्यक्रम पनि रहेको छ। यसलाई सके जति दिक्क नलाग्ने गरी मनोरञ्जनपूर्ण होस् र अर्थपूर्ण पनि होस् भन्ने चाहिँ हाम्रो अर्को साइडको चाहिँ हाम्रो लक्ष्य हो। यस्तो छ संरचना। अब यसरी त्यो दिनमा आयोजना गर्ने कार्यक्रमबाट हाम्रो मूल उद्देश्य चाहिँ के हो र हाम्रो एक्सपेक्टेड आउटकम अथवा आशातीत अपेक्षाहरू के छन् भनेर अलिकति खुलासा गर्नको लागि म क्लब सेक्रेटरी टेकजीलाई अनुरोध गर्छु।
धन्यवाद मिस्टर प्रेसिडेन्ट। वास्तवमा एउटा कल्चरल प्रोग्राम गर्दाखेरि र कुनै व्यक्तिले आफ्नो जीवनकालमा आफूले गरेका उपलब्धिहरू, आफूले गरेका सिर्जनाहरूलाई हामीले पुनः एकपटक देश विदेश, यसैले हामी विदेशमा छौँ, हामी खास हामीले यो कार्यक्रम हामी यहाँ नर्दर्न क्यालिफोर्निया या अमेरिकामा रहेका व्यक्तिहरूलाई मात्रै लक्षित गरेर होइन कि उहाँले सिर्जना गरेका जति पनि सिर्जनाहरू छन् त्यो एकपटक विश्वभरि रहेका नेपालीहरू र नेपाली गीत सङ्गीतलाई माया गर्ने व्यक्तिहरूले पुनः एकपटक पुनर्ताजगी फिल गरौँ, रिफ्रेसनेस फिल गरौँ भन्ने हाम्रो उद्देश्य हो। र हामीले यो प्रोग्रामको सुरुवात गर्दाखेरि बेसारी कुनै पनि प्रोग्रामको अपेक्षा डेफिनेटली हामीले कुनै प्रोग्राम गर्दाखेरि डेफिनेटली अपेक्षाहरू हुन्छ। हाम्रो पनि यो प्रोग्रामप्रति धेरै अपेक्षाहरू छ। हामीले सुरुमा प्रोग्राम गर्दाखेरि पनि कुरा गरेको थियौँ कि हामीले प्रोग्राम कल्चरल प्रोग्रामहरू गरिरहेको छौँ। हामी एउटा लायन्स क्लब हो, विशेष गरी हामीले एउटा पाटो स्पेसलिटी गरेर हिँडिरहेको अवस्थामा हामीसँगै हुनुभएको मदन दाई, विशेष गरी सङ्गीत हामीलाई थाहा छ सङ्गीत दिने व्यक्ति सधैँ पर्दा पछाडि हुनुहुन्छ र पनि उहाँले आफ्नो जीवनकालको यो प्रयत्नसम्म यति धेरै सङ्गीतहरू दिनुभयो, यति राम्रो सङ्गीत दिनुभयो, एउटा सक्सेसफुल सङ्गीतकार बन्नुभयो र उहाँलाई हामीले उहाँले गरेको गीतहरू र एउटा सम्मान, खास हामीले यो प्रोग्राम भनेको विशुद्ध उहाँको सम्मानमा होइन, उहाँलाई हामीले धेरै चिज त केही पनि दिन सक्छौँ, एउटा सम्मान त्यो चाहिँ वेल तरिकाले दिउँ न त, एउटा रेकगनाइजेसन गरौँ न त, उहाँले आफ्नो जीवनकालमा रिकगनाइजेसन गर्नुभएको छ नि त होइन। त्यो रेकगनाइजेसन हामीले जस्ट के गरेर भनेपछि सोच गरेर हामीले योलाई एउटा प्रोग्रामको हिसाबमा दियौँ र यो रेकगनाइजेसन गर्न तपाईँहरू जति धेरै उपस्थिति हुनुहुन्छ र हाम्रो विशेष गरी हामीले पहिले अपेक्षा भनेको जहिले पनि धेरैभन्दा धेरै व्यक्तिको उपस्थिति होस्, यो प्रोग्राम धेरै व्यक्तिलाई राम्रो लागोस् भन्ने हो। सल्लाह सुझाव त हामीले लिने कुराहरू आफ्नो ठाउँमा छँदैछ, हामी डेफिनेटली लिन्छौँ र हाम्रो अपेक्षा पनि यही हो। एउटा मूर्धन्य व्यक्तित्व, म दाईको वर्ड अलिकति चोरेँ है, मूर्धन्य व्यक्तित्व भन्ने गर्नुहुन्थ्यो दाईले, तर मैले त्यो चाहिँ चोरिहालेँ होइन, छेउमै बसेको कारणले होइन, जसले चाहिँ आफ्नो जीवनकालभरिमा यति राम्रो सङ्गीतहरू दिनुभएको छ। अन्त कति गीतहरू हामीलाई थाहा छैन, त्यो टाइममा बज्दै पनि छ, कति गीत हामीले सुनेको छ, कति नसुनेकोहरू छ र यो कार्यक्रमलाई सक्सेस बनाउन यहाँहरूको उपस्थिति महत्त्वपूर्ण हुनेसँगै हामीले उहाँलाई र उहाँले गाएको गीत सङ्गीतहरूलाई पुनः एकपटक फेरि देश विदेशमा रहेका नेपालीहरू र नेपाली गीत सङ्गीतलाई माया गर्ने व्यक्तिहरूमा पुनः एकचोटि पठाउने चाहिँ जमर्को गरेको हौँ र उहाँहरूले आफू कि लगाउ एकदम राम्रो मान्नुहुनेछ भन्ने चाहिँ हाम्रो आशा हो, हाम्रो अपेक्षा पनि यही हो।
ठिक छ, धन्यवाद। टेकजीको चाहिँ उद्देश्य अथवा चाहिँ एक्सपेक्टेड आउटकम अपेक्षाहरूलाई पुनः एकपटक म अलिकति कोइन्साइज गर्न चाहन्छु। साँच्चै नै 2 1 2 3 4 5 भनेर भन्नुपर्दाखेरि चाहिँ एउटा व्यक्ति जसले आफ्नो सिङ्गो जीवन कुनै एउटा निश्चित फिल्डमा क्षेत्रमा लगानी गर्नुभएको छ र आज पर्यन्त योगदान गरिरहनु भएको छ भने उहाँमाथि एकदम लाइफ एचिभमेन्ट खालको चाहिँ एउटा सम्मान होस् भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। तपाईँ हामी उहाँ अरू सबै मिलेर उहाँलाई सम्मान गर्न नचुकौँ भन्ने मूल उद्देश्य रहेको छ भने, अनि अर्को चाहिँ अब हरेक दिन जसो नै नयाँ नयाँ गीतहरू आइरहेको छ, प्याटर्नहरू परिवर्तन भइरहेको छ। पक्का म एकदम मेरो आफ्नो छोरी पुस्तालाई हेरेर भन्न चाहन्छु, म रक म्युजिकमा पनि एकदम मन भुलाउन चाहन्छु, आफूलाई चाहिँ सिक्ने जान्ने मौकाको रूपमा लिन चाहन्छु भने आज मभन्दा अगाडिको पुस्ता, उहाँको पुस्ता 40-50 दशकको ती गीतहरूलाई पनि कम्तीमा सम्झौँ, त्यहाँबाट नयाँ नयाँ जुन धुनहरू बनेको थियो, जुन लयहरू निर्माण भएको थियो, त्यसलाई पनि हामीले एउटा चाहिँ सिक्ने कुराको लाइब्रेरीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ नि भन्ने हिसाबले हामीले यसलाई चाहिँ पुनर्ताजगी गर्न खोजिएको हो यो कार्यक्रमलाई। त्यही भएर लायन्स आयोजकको रूपमा लायन्स क्लब बर्कली लालीगुराँस रहेको छ। यसको साथमा अर्को एउटा विकल्प भन्ने संस्था अथवा समूह जस्तो जोडिएको छ। विकल्पको बारेमा अलिकति तपाईँहरूको केही जिज्ञासा रह्यो भने मैले आफूले पनि बताउने प्रयत्न गर्नेछु भने उद्देश्यको हिसाबले चाहिँ हामीले यसरी सोचेको छौँ, प्लिज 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 सबै मिलेर वरिष्ठ सङ्गीतकार नेपालमा जन्मिनु भएको, अहिले यसरी अमेरिकाको भूमिमा आफ्नो कर्म भूमि बनाएर हामीसँगै हिँडिरहनु भएको छ, उहाँलाई हामीले उहाँको जीवनभरिको सङ्गीतसँग सम्बन्धित योगदानलाई कदर गर्दै सबै मिलेर उहाँलाई सम्मान गरौँ भन्ने हाम्रो मूल उद्देश्य हो। यो कार्यक्रम सेप्टेम्बर 16 2018 अथवा यही इयरको अब कमिङ मन्थ भनौँ हामी सेप्टेम्बर, यसको 16 तारिकको दिन फेरि पनि भन्नुपर्दाखेरि र साँझको 7 बजी सुरु गरेर 11 बजे अन्त गर्ने प्रयत्न हुनेछ हाम्रो। यसको चाहिँ भेन्यू अथवा एड्रेस अथवा ठेगानाको रूपमा फेरि पनि भन्नुपर्दाखेरि ओकल्यान्ड एसियन कल्चर सेन्टर भन्दो रहेछ। यो ठाउँलाई यसरी बुझ्न सजिलो हुन्छ होला, Oakland Asian Culture Center in Oakland. यसको एड्रेसकै रूपमा भन्नुपर्दाखेरि 388 9th Street, Oakland, California 94607 यसको एड्रेस रहेको छ। हामीले यो कार्यक्रमको सामान्य परिचय सबैजनालाई होस् र बे एरियामा बसिरहनु भएको नामको हिसाबले मदन दीप भीम भन्ने एकजना नेपाली नागरिक आज के भइरहनु छ मलाई थाहा भएन, सरी। र उहाँ नेपाली नागरिक चाहिँ उहाँको बे एरियाको मात्र नभइकन सम्भवतः संसारभरिकै नेपाली सबल एउटा लोकप्रिय नाम हो भन्ने कुरालाई नबिर्सिकन सबैजनाले सहयोग गरौँ न भनेर एक किसिमको कन्सेन्सस जस्तो, अन्डरस्ट्यान्डिङ जस्तो अथवा केही कुराहरू प्रश्न अहिले आउला छ भने हामी निम्ट्याउँदै जाउँला, त्यसलाई समाधान गर्दै जाउँला, प्रश्नै भए तापनि भने हामी सबैको साझा सम्पत्ति, साझा साङ्गीतिक रत्न भन्न रुचाउँछु म। यो कुरालाई मध्यनजर गर्दै सबैको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। त्यही भएर जस्तै यो कार्यक्रमलाई सफल बनाउनको लागि नेपालबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर लोकप्रिय गायक लाक्पा शेर्पाको पनि उपस्थित हुँदैछ। यस्तै गरी यहीँ अमेरिकाभित्र अहिले आफूले चाहिँ सङ्गीतमा पनि लाग्दै आफ्नो जीवन निर्वाह गर्नुभएको अर्का एकदम स्वरका धनी, गजलमय स्वरका धनी भन्न सधैँ रुचाउँछु म, कहिले पनि छोड्दैन यो शब्द, र नरेन्द्र प्यासीजी उहाँ पनि आउँदै हुनुहुन्छ यो कार्यक्रमलाई सफल बनाउनको लागि। त्यस्तै गरेर अर्को सुरिला आवाज, एकदम धेरै गीतहरू उहाँको सुन्न पाइयो यही कार्यक्रमको तयारीको दौरानमा, उहाँको नाम ममता दिव्यम, उनको पनि सहभागिता हुँदैछ। यस्तै गरेर वरिष्ठ कलाकार भन्छौँ हामी उहाँहरूलाई हाम्रो कार्यक्रमको निम्ति उहाँहरूले चाहिँ एकजनाले चार पाँचवटा गीत गाउनुहुनेछ भने यस्तै गरेर उहाँकै गीत सुनेर अझै सिक्नको निम्ति अझै यही ठाउँलाई चाहिँ सङ्गीतमा चाहिँ सम्वर्धन प्रवर्धन होस् भनेर हामी यसो रुचि भएका केही कलाकारहरू पनि छौँ। हाम्रो पनि त्यो कार्यक्रममा केही न केही सहभागिता हुनेछ, समूहगत गीतमा अथवा एक एकजनालाई पनि गाउने हाम्रो जमर्को रहेको छ, हेर्दै जाउँ। त्यस कारणले यस्तो किसिमको नौलो प्रस्तुति यो हिसाबले मैले भनेको हुँ। एकजना लस एन्जल्सबाट, एकजना नेपालबाट, अर्को पोर्टल्यान्डबाट, हामी यहाँ बे एरियाबाट सबैको सहभागिता एउटै मञ्चमा 40 र 50 को मुख्यतया 40 र 50 को दशकलाई सम्झिने जमर्को भएर सबैजनालाई फेरि अन्तमा म चाहिँ एकदम आह्वान गर्छु, आउन है समय मिलाएर यो कार्यक्रममा सहभागी बनाउँ, मनोरञ्जन पनि होस् र एउटा श्रद्धेय व्यक्तिलाई श्रद्धा गर्ने ठाउँमा हामी कोही पनि नचुकौँ भनेर हामीले यो कार्यक्रम तय गरेका छौँ। यति छ। म अलिकति यहीँनिर चाहिँ जस्तै उहाँको सम्मानमा कार्यक्रम हुँदैछ भने उहाँको आफ्नो केही मन्तव्य, अभिव्यक्ति अथवा चाहिँ के होला भनाइ, यसलाई चाहिँ एकदम छोटकरीमा राख्नको लागि म विनम्र आग्रह गर्छु। धन्यवाद।
म अब यहाँ मेरो परिचय मैले दिइहालेँ। म चाहिँ मेरो जन्म 2004 साल इलामबाट, मेरो जन्मघर इलाम हो। र म चाहिँ वास्तविक भन्नुपर्दाखेरि म 4-5 वर्षको उमेरदेखि नै मैले इलामको स्टेजमा चाहिँ गीत गाउनु बाल कलाकारको रूपदेखि चाहिँ मैले सुरु गरेर चाहिँ इलाममाबाट सुरु गरेको थिएँ। त्यो बेलादेखि नै जब मैले गीत गाउन थालेँ, अब इलामको स्टेजमा त धेरै गाइयो, धेरै बच्चादेखि नै नाचियो गाइयो। तर अब हाम्रो त्यो बेलामा चाहिँ यस्तो अहिले जस्तो मिडियाको यस्तो प्रचार प्रसार केही थिएन। गीतको प्रसारण भन्ने, गीत प्रसारण गर्ने ठाउँ, गीत रेकर्ड गर्ने भन्ने ठाउँ त्यो बेला रेडियो नेपाल मात्रै थियो, जहाँ कि हामीले गीत गाउनलाई चाहिँ पहिले नै स्वर परीक्षा पास गर्नुपर्ने, त्यहाँको बाध्यता, वर्ष दिनमा पनि एउटा गीत पनि रेकर्ड गर्नु नपाउने अवस्था। त्यस्तो अवस्थालाई चाहिँ चिर्दै हामीले चाहिँ गीतहरू अगाडि गर्दै आयौँ। र आजसम्म मैले बालगीत, बालगीत भनौँ, अब के अरे आधुनिक गीत, लोकगीत, अब करिब करिब म चाहिँ फेरि एउटा आफू गायनमा चाहिँ एउटा लोकगीत, म लोकगीत गाउने कलाकार हुँ। र मैले 2000 लाग्छ मैले 2048 सालसम्म मैले धेरै लोकगीतहरू गाएको छु रेकर्डमा। र पहिला त म सुरुमा रेडियोमा मेरो 2020 सालमा इन्ट्री त्यो लोकगायनबाटै भएको थियो। र किनभने हाम्रो त वास्तविकता गायनको सुरुवात कहिले भयो भन्यो भने त्यही रेडियोमा इन्ट्रीलाई नै त्यसलाई चाहिँ मान्यता दिइन्छ। गाउँमा गाएको गीतहरूको केही मतलब औचित्य रहँदैन। त्यहाँदेखि अनि मैले गाउँदा गाउँदै अनि मैले त्यो बेला चाहिँ हाम्रो बेलामा चाहिँ गीतको अभाव हुन्थ्यो, रेडियोको गीत बाहेक केही हुँदैन थियो। त्यहाँबाट अलिकति म कलेज पढ्ने भएपछि चाहिँ आफू पनि जानी नजानी गीत लेख्ने अनि सङ्गीत गर्ने, अनि त्यही चाहिँ अब क्लबमा चाहिँ नचाउने, गाउन लगाउने, त्यसरी चाहिँ पहिलेदेखि नै सुरु भयो। र जब रेडियो नेपालमा जब चाहिँ आउने मौका पऱ्यो त्यहाँदेखि मैले गीत सुरुवात गरेँ। र आजसम्म मैले बालगीत, राष्ट्रिय गीत गरी करिब करिब मलाई लाग्छ 1500 जति गीतहरूमा चाहिँ सङ्गीत गायन, लोकगीत गायन गरेर चाहिँ मैले गरिसकेको छ। अब अहिले आधिकारिक रूपमै खोज्दाखेरि भने चाहिँ अब भेट्न मुस्किल छ। हाम्रो बेलाको रेकर्डमा चाहिँ स्कुलमा रेकर्ड हुन्थ्यो, एउटा स्कुलमा चाहिँ 10वटा गीत गरेको छ भने त्यो स्कुल गायब भयो भने सक्यो, हाम्रो त्यो गयो छैन। हामीसँग कुनै कुनै रेडियोबाट लुकाएर हामीले आफूले कहीँबाट टेप गरेर साँचेको छ भने ती गीतहरू कुनै कुनै हामीसँग बिग्रेको अवस्थामा होला, होइन भने भनौँ न झन्डै झन्डै मेरो हिसाबमा झन्डै झन्डै 31-32 सालतिर गाएको गीतहरूदेखि मात्रै अलिअलि रेडियोमा हाम्रो रेकर्डहरू हुनसक्छ, त्यसमध्ये कति गीत त हुँदैन थियो है। र त्यसकारण चाहिँ कस्तो थियो भने हाम्रो बेलाको सङ्घर्ष बेग्लै थियो। अहिले जस्तो चाहिँ मन लाग्यो, पैसा छ भने तपाईँहरू गीत गाउनलाई कुनै प्रब्लम छैन, तपाईँ खर्च गर्नुहोस्, अहिले गीत गाउनुहोस्, भोलि चाहिँ मिडियामा देखाउनुहोस्, कुनै प्रब्लम छैन। अब एउटा अर्को पाटो, मेरो भन्ने पाटो के छ भने म एउटा नेपाली लोक गायन क्षेत्रबाट चाहिँ यो सङ्गीतमा प्रवेश गरेको मान्छे भएको हुनाले मैले गरेका गीतहरू चाहिँ के भने हाम्रो बेलामा चाहिँ सुरुदेखि नै गीत कस्तो हुनुपर्छ भन्दा सुन्ने हुनुपर्छ भन्ने भावना थियो। हामी गीत सुन्नको लागि बनाउँथ्यौँ, मान्छेले सुन्दा उसको मन तानोस्, मन छुओस्। पहिला गीत कानले सुन्छ अनि उसले चाहिँ उसलाई चाहिँ मन पर्यो भने अनि त्यसको शब्द सुन्छ, सङ्गीत सुन्छ, अनि मात्रै त्यो गीत अगाडि बढ्ने। हामीले अब अहिलेको जमाना त्यो छैन। अहिले पनि अब मैले अहिले गीत चाहिँ सङ्गीत गर्नु पऱ्यो भने मैले कम पहिले सोच्नुपर्छ कि यो गीतमा भिजुअल हुन्छ हुँदैन, भिजुअल भयो भने कस्तो चाहिँ राख्छ, त्यसमा के के हुनुपर्छ भनेर सङ्गीतकारले नै सोच्ने स्थिति आएको छ। भन्नुको मतलब मेरो के भने हाम्रो बेलाको सङ्गीत र अहिलेको सङ्गीत चाहिँ धेरै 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 फरक परिसक्यो। तैपनि त्यस्तो छ भनेर हामीले चाहिँ त्यसमा हाम फाल्नु चाहिँ हामी अहिले चाहिँ यो अवस्थामा आएर सक्दैनौँ। र त्यसको लागि त्यस्तो प्रकारको हेर्ने खालको गीत गाउने, हेर्ने खालको गीत बनाउने अर्को साथीभाइहरू हाम्रा अहिलेका नयाँ जेनेरेसनका साथीभाइहरू हुनु नै हुन्छ भने हामीले हाम्रो आफ्नो पाटोलाई चाहिँ त्यो पाटो पनि खाली नहोस् भनेर हामीले त्यो विधालाई नै अगाडि बढाइरहेका छौँ। र अब यो यस मौकामा अरू त मलाई भन्न केही छैन, अघि उहाँले भन्नु सक्नुभयो। मैले धेरै समय नेपाल टेलिभिजनमा चाहिँ के अरे कार्यक्रम प्रस्तुताको रूपमा सङ्गीत सौगात, अर्को अब मैले नाम बिर्सिसकेँ होइन, मैले करिब करिब चाहिँ पटक पटक गरेर त 3-4 वर्ष चाहिँ के अरे टेलिभिजनबाट पनि मेरो कार्यक्रम चल्थ्यो। त्यसमा चाहिँ अब कस्तो थियो भने के अरे म पहिले नै भनिसकेँ, म एउटा चाहिँ के भने जब 2020 सालमा म पहिले काठमाडौँमा आएँ त्यो बेला म एउटा एज ए डान्सरको रूपमा आएको हुँ। र त्यो डान्सरको रूपमा आएको हुनाले म डान्स गर्दा गर्दै अनि डान्स पनि गर्थेँ। अनि अब आफ्नो क्लबको त मैले भने मैले बच्चैदेखि डान्स सिकाउन थालेको, मैले सुरुदेखि नै म कोरियोग्राफी गर्थेँ। र मैले काठमाडौँमा जब म 32 सालदेखि बसेँ, मैले धेरै क्याम्पसहरूमा चाहिँ स्पेसल्ली नेपाली लोकनृत्यहरू, नेपाली लोकनृत्यहरू चाहिँ मैले सिकाउँथेँ, कार्यक्रमहरूमा देखाउन लाउँथेँ। अनि त्यही भएको नाताले गर्दा पछि टेलिभिजनमा आउने चाहिँ जति प्राय मैले कार्यक्रम गरेकोमा चाहिँ धेरै जसो चाहिँ डान्सको कोरियोग्राफी मैले गरेको छु। भनौँ मतलब एज ए म पहिला पहिला सुरुमा आफूलाई गायक सङ्गीतकार भन्नुभन्दा पनि पहिले म एउटा नाच्ने मान्छे हुँ भन्थेँ।
तर अब त बुढेसकाल भयो, अब त एक फन्को घुम्यो भने चाहिँ अब खोटे कतातिर उछिटिएर जान्छ। तैपनि मनमा लाग्छ कि अहिले पनि त्यस्तै पऱ्यो भने हाम्रो टिपिकल लोक नृत्यहरू चाहिँ मौका पऱ्यो भने मैले कोरियोग्राफी गर्न सक्छु भन्ने मलाई अहिले पनि लाग्छ है। यो एउटा त्यो पाटो भयो भने आज अब यो मेरो स्पेसल्ली आज यो हेरिरहनु हुने साथीभाइहरू जति पनि श्रोताहरू दर्शक महानुभावहरू हुनुहुन्छ, मेरो एउटै अनुरोध के छ भने तपाईँहरूले हेर्ने गीत उफ्रिने गीत त तपाईँहरूले सधैँ नै मैले देखेको छु। यहाँ मैले आएको 7 वर्ष भयो होइन, नउफ्रिएको मैले कहिले पनि देखेको छैन है। म जहाँ गए पनि उफ्रिने गीत तपाईँहरूले जहिले पनि गर्नुभएको छ, त्यसको मजा जुन मजा तपाईँहरूले पाउनुभएको छ त्यो मजा चाहिँ राम्ररी लिइराख्नु भएको छ भने एकखेप राम्ररी सुनेर मात्रै बस्ने खालको गीतहरूको आनन्द कस्तो हुन्छ, एकखेप धैर्यपूर्वक त्यस्तो गीतहरू पनि एकखेप सुनेर हेर्नुहोस् न भन्ने मेरो चाहिँ के भने एउटा अनुरोध, साथै अनुरोध पनि छ एक होइन, म स्पेसली त्यही अनुरोध छ। त्यसैले चाहिँ के भने शान्तसँग एकखेप सुनेर हेर्दाखेरिको मजा कस्तो होला होइन, त्यो पनि एकखेप उठाउनु हुन्छ नै पक्कै पनि। र भनिहालेँ नाच्ने गीत त जहिलेसुकै पनि नाचिहालिन्छ। र यसमा एउटा कुरो फेरि भन्नुपर्ने के छ भने मैले सङ्गीत गरेका गीतहरू इभन तारादेवीदेखि लिएर अहिलेसम्म वर्तमान परिस्थितिमा आउँदाखेरि मैले जानेको अहिलेको कान्छो पुस्ताको गायिका मेलिना के हाम्रो मेलिना राई भयो होइन, अब मिलन अमात्यहरू भए, अब के अरे अब मौका परेन, अब जुन बहिनीले चाहिँ जुन बहिनीले गाउनु भएन होइन, मौका परेको छैन, अब भोलि पर्ला, त्यो कुरा अलग हो है।
राई म राख्छु।
अब अहिलेको गाउनेहरू चाहिँ रेजिना रिमालहरूले यिनीहरूले पनि गाएको छन् अहिलेको पुस्ता। मेरो भन्नुको मतलब तारादेवीदेखि लिएर पुष्प नेपालीहरूदेखि लिएर आजको पुस्तासम्म पनि मैले सङ्गीत दिइरहेको छु। अहिले पनि म ब्रोड रूपमा एल्बमको एल्बम चाहिँ मैले गरेको छैन, तर फुटकर गीतहरू अहिले पनि यहाँ बसेर पनि मैले गरिरहेको छु, गर्दैछु। र मेरो सकुन्जेलसम्म मैले आगामी दिनमा पनि यो क्षेत्रमा मेरो हात चलुन्जेलसम्म र म रहुन्जेलसम्म नेपाली सङ्गीतको सेवा चाहिँ कुनै न कुनै रूपमा गर्छु भन्ने मेरो चाहिँ अठोट छ। र यो कार्यक्रमलाई सफल बनाइदिनु हुन जे जति चाहिँ बे एरियावासी साथीभाइ नेपाली मित्र बन्धुहरू जति हुनुहुन्छ आएर एकखेप हेरिदिनुहोस्, मेरो त्यो हार्दिक अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।
एकदम खुसी लाग्यो। साँच्चै भन्यो भने मैले एकदम देब्रे कानले मजाले सुनिरहेको थिएँ। म जन्मनुभन्दा अगाडि नै सुरु भएको रहेछ सङ्गीत यात्रा र आजको दिनसम्म यसरी एउटै टेबलमा सँगै रहेको छौँ। यो साँच्चै नै एउटा सिङ्गो जीवनले एउटै क्षेत्रमा दिइरहेको योगदानको ठुलो टाइम बाउन्ड हो। हामी अहिले हतार हतारमै छौँ साँच्चै नै एकदम। यति बेला मैले भन्न गइरहेको पक्ष मैले छुट्याएँ भने साँच्चै नै अन्याय हुने बेला देखेर हामी आयोजकको रूपमा लायन्स क्लब लालीगुराँस भनेर छौँ, लायन्स क्लब बर्कली लालीगुराँस। र लास्ट इयर हामीले लगभग 11 महिनामा 12वटा प्रोग्राम गऱ्यौँ भनेर फुर्ती दिँदै हिँड्छौँ हामी। र त्यसमध्ये पनि विशेषतः हामीले कल्चर प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमहरू पनि गरेका थियौँ। विगत लास्ट इयर होस् अथवा अहिले पनि यो क्लबलाई एउटा सिङ्गो टिम बनेर सबैको लगभग एउटै सहमति नभइदिएको भए आज यसरी पत्रकार भेटघाटको रूपमा पनि हामी रहँदैनथ्यौँ भन्ने मलाई लाग्छ। त्यसकारणले यो आयोजकको रूपमा हाम्रो अहिलेको लायन्स क्लब लालीगुराँसको फर्स्ट भाइस प्रेसिडेन्ट सुरजजी त्यहीँ हुनुहुन्छ, हाम्रो पवन पौडेल भाइ त्यतै छन्, प्रमेश ढकाल, अरू को को मैले देखिनँ। त्यस कारणले हामी सबैको एउटै विचार। सञ्जीव लालचन्द, सरी मैले छुटेँ, सञ्जीव भाइ खै कता हो सञ्जीव? ओके, सञ्जीव भाइ एकदम धेरै भयो सहकार्य हाम्रो, त्यही भएर भाइको पनि सहयोगको म एकदम यहाँनिर आएर रिमार्क गर्न चाहन्छु। र त्यस कारणले अब लायन्स क्लब बर्कली लालीगुराँसले लायन्स क्लबमा आबद्धता जनाए तापनि खालि यसले चाहिँ किन सांस्कृतिक कार्यक्रम गर्ने हो भनेर धेरै धेरै किसिमका प्रश्नहरू हामीले सधैँ सुन्दै आइरहेका हौँ। यसमाथि हामीले हाम्रो विचारहरू चाहिँ सधैँ खुलासा पनि अथवा प्रस्ट्याउने काम पनि गर्दै आएका थियौँ। अहिले फेरि पनि एउटै टिम भएर यसरी चाहिँ यो प्रेस मिटमा हामी साथ साथमा छौँ। एउटा श्रद्धेय व्यक्तिलाई साँच्चै नै उचित सम्मान होस् भनेर मूल उद्देश्य लिएर हामीले साथमा साथ लिइरहेको छौँ। सबैजना धेरै धेरै धन्यवाद यही प्रेस मिटमा गर्न चाहन्छौँ। यसै गरी अब जस्तै यो कार्यक्रममा सहभागिता जनाउने लोकप्रिय वरिष्ठ एकदम चाहिँ पेसागत हिसाबले पनि कलाकारहरूको नाम मैले अघि लिएँ। लाक्पा शेर्पा नेपालबाट, नरेन्द्र प्यासीजी लस एन्जल्सबाट, ममता दिव्यम पोर्टल्यान्डबाट हो भने हामी बे एरियामा धेरै कार्यक्रममा साथसाथमा एकदमै सकेसम्म सहमति जनाएर एक आपसमा चाहिँ विभिन्न चाहिँ विचारहरू आदान प्रदान गर्दै यो गीत मलाई सुट होला कि नहोला अथवा चाहिँ यसमा कसो होला भनेर धेरै मस्तिष्क मन्थन गर्दै आइरहेका हामी एकदम सहयात्रीहरूको पनि यहाँ सामान्य परिचय होस् भन्ने मैले चाहिरहेको। त्यस कारणले 5 मिनट लम्बिरहेको छ पत्रकार भेटघाट हाम्रो समयभन्दा। म सुरु गर्छु। जस्तै अहिले लक्ष्मी खरेलजी यहाँ उहाँ साथमा हुनुहुन्छ लेफ्टतिर, उहाँ लक्ष्मी खरेल अस्ति भर्खर तिजको गीत गाउनुभयो, धेरै पपुलर भइरहेछ अहिले। र यसको चाहिँ अब अघि उहाँले भन्नुभएको जस्तै छायाङ्कनको कति धेरै महत्त्व हुँदो रहेछ भिडियोग्राफीको, त्यही भएर त्यसले पनि ठुलो रोल गरेको छ। अहिले तिजकै पहिरनमा हुनुहुन्छ, एकदम खुसी लाग्छ लक्ष्मी खरेलजी। हजुर, पार्टीमा जान रेडी हुनुहुन्छ आफ्नो गीतमै नाच्नको लागि। तपाईँलाई तपाईँको यो गीतको चाहिँ अझै बढी भ्युवर्सहरू बढोस्, म एकदम शुभकामना हाम्रो तर्फबाट। अनि लक्ष्मी खरेलजीले पनि यो अहिलेको कार्यक्रममा यो हामीले निरन्तर सङ्गीत यात्रा अथवा सार्थक सङ्गीत यात्रा दुइटै मिसाइरहेछौँ। निरन्तर सङ्गीत यात्रा चाहिँ मैले उहाँको जीवन नै यसमा पोखिएको भएको कारणले निरन्तर भन्न रुचाएँ भने गीतहरू हेर्दाखेरि एउटा विधामा यसले सार्थकता जनाइरहेको मेरो आफ्नो भ्युज भाव हेरेर मैले चाहिँ यसलाई सार्थक सङ्गीत यात्रा पनि भनेको छु। यो सार्थक सङ्गीत यात्रा अथवा निरन्तर सङ्गीत यात्रामा हाम्रो स्थानीय कलाकार लक्ष्मी खरेलज्यूको पनि सहभागिता रहनेछ। अर्को हाम्रो नेताजी कता हुनुहुन्छ? नेताजी नेता थोर्सङ होइन, अनि उहाँ चाहिँ डेभिसबाट, अनि उहाँले पनि यो कार्यक्रमलाई चाहिँ एकदम दुई तिनवटा गीतहरूमा चाहिँ आफ्नो एकल अथवा सामूहिकता प्रदर्शन गर्दै हुनुहुन्छ, नेताजी हुनुहुन्छ। सेम वे डान्समा चाहिँ अस्मिता र अस्मिताको समूहलाई भन्न चाहन्छु, यो डान्सको जिम्मा अस्मिताले ल्याएको छ। म आफू पनि एउटा प्रोग्रामको डिजाइनर नै भएको नाताले मैले पनि जानेको बुझेको गीतमा चाहिँ म लिड गर्छु भन्ने पक्षमा चाहिँ एउटा सामूहिक गीत छ मलाई मनपर्ने, त्यसमा मेरो पनि सहभागिता छ गायक गायिकाको हिसाबले। हजुर, अनि आज यो प्रेस मिटमा उपस्थित भइरहनु भएको छैन, तर पनि एकदम हामी सबैले मन पराउँदै आएको अर्को एउटा एकदम बेस घोर स्वर भएको चाहिँ एकजना हुनुहुन्छ, उहाँको नाम तालमान मगर। अनि यो कार्यक्रमलाई स्थानीय हिसाबले चाहिँ स्वरको हिसाबले उहाँले नेतृत्व गरिरहनु भएको छ भनेर म भन्न रुचाउँछु। तालमान मगर पनि यो कार्यक्रमको एउटा गहना हुनुहुन्छ। अर्का एकदम यङ हटलाई चाहिँ अहिले छाप छोड्दै गइरहनु भएको र मोडलिङ पनि गरिरहनु भएको हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँको नाम रण मगर हो। रण मगरजी पनि यसमा चाहिँ कलाकार भएर आउँदै हुनुहुन्छ। कलाकारको यो कार्यक्रमको हिसाबले परिचय यो छ भने अलिकति सानो मौका पाउने बित्तिकै मैले यहाँ मौका छोप्न चाहेँ। अर्को लक्ष्मी खरेलजीसँगै बसिरहनु भएको अघि उहाँले पनि नाम लिनुभयो, उहाँको नाम जुना प्रसाई रहेछ होइन, अवश्य हो। उहाँको नाम कलाकार जुना प्रसाई। उहाँको गीतहरू धेरै हिट भएको थियो। म व्यक्तिगत रूपमा एकदम फ्यान हुँ उहाँको, किनभने एकदमै क्लासिकल लाग्थ्यो। जुना प्रसाईजी मातृभूमि नेपालबाट हाम्रो कर्मभूमि अमेरिका आउनुभएको 15-20 दिन मात्र भएको रहेछ। एउटा कार्यक्रमलाई लक्ष्य बनाएर आउनुभएको रहेछ। आज बिहान मात्रै भेट भयो, उहाँको बारेमा सुनेको थिएँ। अब मेरो यही पत्रकार भेटघाट मार्गको समयलाई नै सदुपयोग गर्दै म पनि जुना प्रसाईजीलाई पनि यो कार्यक्रममा तपाईँले सकेको आवाज दिएर चाहिँ सहयोग गर्नुहोस् न है भनेर आह्वान गर्छु। हामी मिलाउनेछौँ अब कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा। अघि सरस्वती जुनाजीसँग भेट भयो, बे एरियाले फेरि अर्को कलाकार पाएको हो त भनेर हामी एकदम खुसी भएका छौँ। तपाईँको चाहिँ शास्त्रीय चाहिँ सबलता जुन छ, शास्त्रीय सङ्गीतमा सबलता, तपाईँको लोकप्रियता, तपाईँले अब आगामी दिनमा यो नेपाली समुदायलाई बे एरियामा गर्न सक्ने योगदान एकदम अपारको छ, समुद्रभन्दा पनि गहिराइ देख्छु म। हामी साथ साथमा लाग्नेछौँ भन्ने हामीले लागिरहेछ। र यो अहिले हामीले तय गरेको सेप्टेम्बर 16 को 16 सेप्टेम्बरको कार्यक्रममा पनि तपाईँको उपस्थित समयले भ्याउँछ भने गरौँ न है भनेर म यहाँबाट चाहिँ तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यति भन्दा एकदम चाहिँ धेरै धैर्यवान भएर सुनिदिनु भयो फेरि पनि प्रेस मिटमा। अब कुनै पनि किसिमको तपाईँको दिमागमा तपाईँले मस्तिष्क मन्थन गर्नुपर्ने अथवा खुल्न नसकेका केही त्यस्ता प्रश्न, जिज्ञासा, इन the same way हामीलाई दिन पर्ने सुझाव छ भने हामी केही समय लिन्छौँ, प्लिज राखिदिनुहोस् न तपाईँले। हजुर
ओके, दुईवटा सोध्छु, एउटा आयोजकलाई, एउटा मदन दाईलाई। पहिला आयोजकलाई सोध्छु।
हजुर,
यसलाई सार्थक संगीत यात्रा 1 भन्नुभएको छ, यो कन्टिन्यू दिने हो?
एकदम मलाई खुसी लाग्यो यो प्रश्न। जसरी वरिष्ठ सङ्गीतकार श्रद्धेय मदन दीप बिमज्यू भनेर भनेको छु मैले, हामीले भनेका छौँ। यस्तै गरेर अन्य केही कलाकारहरू पनि देखिरहेको छौँ जो अमेरिकाभित्र बसेर नेपाली सङ्गीतलाई उहाँहरूले योगदान दिइरहनु भएको छ। त्यस कारणले यो सार्थक सङ्गीत यात्रालाई एक भनेर किन नबन्ने भन्ने हाम्रो अब अर्को सार्थक सङ्गीत यात्रा 2 भनेर चाहिँ अरू कुनै कला साहित्य संस्कृतिमा आबद्धता जनाउने अथवा योगदान दिइरहनु भएकोलाई हुनेछ।
त्यो चाहिँ अरूसँग पनि हुन्छ कि मदन दाईको मात्र?
हजुर
एउटा दोस्रो क्वेसन, तपाईँहरूले अर्को संस्था पनि पार्टनर छ भन्नुभएको थियो, उसको बारेमा अलिक बताउनु भएन।
हजुर, मुख्यतया यसको आयोजकको रूपमा फेरि पनि म भन्न चाहन्छु लायन्स क्लब बर्कली लाली गुराँस नै हो भने यो बे एरियाभित्र घन्किरहेको, प्रस्तुत भइरहेको अथवा आयोजना गरिरहेका विभिन्न नेपाली सङ्गीतहरूलाई हेर्दाखेरि थुप्रै प्याटर्नहरू देखियो, थुप्रै विधाहरू देखियो भने अब हामीले चाहिँ एउटा विकल्पको रूपमा शास्त्रीय विधालाई चाहिँ किन नसमात्ने भनेर शास्त्रीय सङ्गीतमा चाहिँ हाम्रो योगदान, हाम्रो सहभागिता चाहिँ अलिक विकल्पको रूपमा रहनेछ, अल्टरनेटिभली हामी जान्छौँ होला भनेर यसरी हाम्रो एउटा थिम हो। र यो थिममा चाहिँ हामीले लास्ट मेमा हामीले गोपाल योन्जन स्मृति साँझ गर्ने दौरानमा हामीले आफूले एउटा मतलब रिहर्सल गर्दा गर्दै जन्मिएको एउटा शब्द हो, यसरी गरौँ अब एउटा भनेर यसरी सुरुवात भएको। यसलाई चाहिँ एउटा समूहको रूपमा लिन चाहन्छु म अहिले। यसको आधिकारिकता हाम्रो हातमा पर्दैछ भने विकल्प एउटा साङ्गीतिक समूह हो जसले नेपाली सङ्गीतलाई चाहिँ शास्त्रीय विधामा चाहिँ एक धेरै योगदान गर्ने लक्ष्य बोकेको छ।
मदन दाईलाई सोधौँ, तिनवटा एन्सर एकैबेर सोध, क्वेसन एकैबेर सोध्छु। कतिवटा गीत गाउनुभयो रेकर्डेड भयो, कतिवटा सङ्गीत गर्नुभयो र कतिवटा रचना गर्नुभयो, अनुमानित नम्बर
हजुर, अनुमानित होइन, रचना त अब मेरो रेकर्डमा अब पहिला पहिला मैले रेडियोमा गरेका गीतहरू अहिले चाहिँ धेरै पहिला सुरुमा हामी आउँदा त अर्का गीतै थिएन, मैले भने आफै गीत लेख्ने, आफै गाउने, आफै सङ्गीत गर्ने बेला थियो हाम्रो बेलामा। र मलाई लाग्छ अहिलेसम्म मेरो रचनाको गीतहरू करिब करिब लाग्छ 55-56 भन्दा बढी नै होला। अहिले पनि अलिअलि लेखिन्छ कोही कोही बेला, अब अहिले चाहिँ आवश्यकता पऱ्यो भने पनि लेख्ने हो, नभए अब गीतहरू लेख्नु अरू।
कतिवटा गाउनुभयो त्यही 55।
अब मैले लोकगीतहरूमा मैले मेरो चाहिँ लोकगीतहरू र कुनै कुनै अब आधुनिक गीतहरू पनि मिक्स टाइपको आधुनिक लोक सङ्गीतमा आधारित आधुनिक गीतहरू करिब मेरो 70-80 वटा भन्दा बढी गीतहरू छ। दुईवटा त मेरो मैले गाएको लोकगीत एल्बमहरू नै छ। र मेरो अर्को विधा चाहिँ पनि अब यहाँ भन्नुपर्ने भयो, सङ्गीतबद्ध चाहिँ मैले अघि भनिसकेँ, मैले करिब सबै यो सबै के अरे गीतहरू चाहिँ मेरो करिब करिब 1500 जति चाहिँ मबाट सृजित भएको छ।
सङ्गीतबद्ध प्रश्न। हजुर, अन्य प्रश्न
अनि एउटा अर्को कुरो पनि म भन्न आएँ, मेरो एउटा छुट्टै विधा के थियो भने एउटा हास्य व्यङ्ग्य। हास्य व्यङ्ग्यमा पनि मैले चाहिँ यो अहिले चाहिँ धेरै धेरै एल्बमहरू निक्लेको छ। हास्य व्यङ्ग्य विधामा पनि मेरो एउटा एल्बम आज भनौँ 2037 सालमा मेरो एउटा एल्बम निक्लेको छ। 2037 सालमा हास्य व्यङ्ग्य होइन, त्यो एल्बम निक्लेको छ। र म हास्य व्यङ्ग्यमा पनि मैले चाहिँ एकाडेमीमा हुने कम्पिटिसनमा चाहिँ 2033 सालमै मैले गोल्ड मेडल पाइसकेको हो लेख्ने र गायनमा। त्यो बेला पनि मैले पाएको थिएँ। अब नृत्यको कुरा भन्यो भने मैले विभिन्न पटकमा पनि मैले नृत्यमा केही पुरस्कारहरू पाएको थिएँ, राष्ट्रिय स्तरको पुरस्कारहरू। मेल डान्सर माने 2025 सालको लोक नृत्य प्रतियोगितामा चाहिँ मेल डान्सरमा चाहिँ म फर्स्ट भएर त्यही बेला भएको थिएँ म 2025 सालमा है।
हुन्छ, हामी फेरि प्रश्नतिर लाग्छौँ, यो आइरहेछ मतलब विधाको नेचरको हिसाबले। अरू कोही साथीभाइ पत्रकारज्यू प्लिज।
मेरो नाम एस बाबु, म ओएस नेपालबाट। मेरो पहिलो प्रश्न आयोजकलाई छ। यो कार्यक्रममा नेपालमा स्थापित गायकहरू ल्याउँदै हुनुहुन्छ तीनजना मैले देखेँ, त्यो सँगसँगै स्थानीय गायक पनि हुनुहुन्छ अथवा नृत्य प्रस्तुत गर्ने स्थानीय कलाकार पनि हुनुहुन्छ भनेर भन्नुभयो। लाक्पा शेर्पा, ममता दिव्यम, नरेन्द्र प्यासी, अहिले भर्खरै जुना प्रसाईको पनि कुरा जोड्नुभयो। उहाँहरू छनौट हुनुको पछाडि के कारण छ, किन उहाँहरू यो कार्यक्रमको लागि उपयुक्त हुन्छ भन्ने लाग्यो आयोजकलाई?
हजुर, अरू यसमा केही थप प्रश्न जोड्न चाहनुहुन्छ भने? म यो प्रश्नको मैले बुझेसम्मको चाहिँ जिज्ञासा मेट्ने प्रयत्न गर्छु। यसको चाहिँ एउटा आधिकारिकता भनेको लाक्पा शेर्पा, नरेन्द्र प्यासी, ममता दिम्बिम चाहिँ उहाँहरूले उहाँको सङ्गीतबद्ध गीत हिजो 40-50को दशकमा गाउनु भएर नै आज स्थापित नामको रूपमा उहाँहरूले ख्याति कमाउनु भएको छ। अनि उहाँको सङ्गीतबद्ध गीतहरू अनि ती ख्यातिप्राप्त कलाकारहरूलाई यहाँ नउतारिकन कसरी सफल होला भन्ने हाम्रो चाहिँ विचार आएको कारणले हामीले लाक्पा शेर्पा, नरेन्द्र प्यासीजी र ममता दिव्यमको कुरामा चाहिँ त्यसरी जोडेका छौँ। भन्नुको खातिर फेरि पनि उहाँको सङ्गीतबद्ध गीतहरू गाउनुको लागि नै उहाँहरूलाई बोलाइएको हो, जुन कुरा ओरिजिनल्ली उहाँहरूले गाउनुभएको थियो हिजोको दिनमा।
अर्को एउटा प्रश्न, जस्तो दुईवटा संस्था सामूहिक रूपमा अर्गनाइजर छ र मुख्य लायन्स क्लब भनेर भनिराख्नु भएको छ। कार्यक्रम गर्दा जे जति खर्च हुन्छ होइन, अवश्य पनि यत्रो ठुलो कार्यक्रम गर्दा खर्च हुन्छ।
यसको चाहिँ व्यवस्थापन कसरी हुन्छ? लायन्स क्लबले बेहोर्छ अथवा यहाँहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यसलाई गर्नुहुन्छ, कसरी यो चल्छ?
एकदमै अहिले संसारमा सबै विभिन्न किसिमको शक्ति।
सत्ता अथवा चाहिँ इज्जत बेइज्जत सबै हल्लिरहेको थर्किरहेको भनेको नै यही अर्थशास्त्रले छ, आर्थिक मामलाहरूले छ, जुन कुरा व्यक्तिगत रूपमा अथवा साङ्गठनिक रूपमा पनि लागू हुँदो रहेछ। त्यसकारणले यो अब लायन्स क्लब बर्कली लालीगुराँस र विकल्पको प्रतिनिधित्व गरेर म भन्न चाहन्छु, एकदमै इच्छुक, इन्ट्रेस्टेड, डेडिकेटेड केही व्यक्तिहरू हामी मिलेर अहिलेलाई हामीले प्रारम्भिक रूपमा आवश्यक पर्ने खर्चहरू हामी आफैले हालेका छौँ भने भोलि टिकट बिक्री भएर के कति आउँछ अथवा कुनै त्यस्तो किसिमको हृदयालु दयालु मनहरू हाम्रो सामुप्य आउनु भएर ल यस्तो गर्नुभएको छ खुसी लाग्यो भनेर केही दिनुभयो भने ठिकै छ, होइन भने हामीले सम्भावित रूपमा खान सक्ने घाटा भए तापनि हामीले एकदमै पूजनीय पुण्य एकदम उल्लेखनीय काम गरेको हुनेछ भन्ने नै हाम्रो अर्को चाहिँ खर्चको बेहोरा छ। म यति भन्न चाहन्छु।
हस्, धन्यवाद। राम्रो कार्यक्रम, एकजना यस क्षेत्रमा बस्ने नेपाली भाषीको रूपमा यो कार्यक्रम यहाँहरूले राख्नु भएकोमा त्यसको लागि शुभकामना र धन्यवाद दिन चाहन्छु। र एउटा अन्तिम प्रश्न मेरो रहेको छ मदन दिव्यमज्यूलाई। लगभग लगभग हामी जन्मिनुभन्दा अगाडिदेखि नै सङ्गीत यात्रामा लाग्नुभयो। 40 वर्षभन्दा बढी त प्रत्यक्ष संलग्नता देखियो यहाँको सङ्गीत यात्रामा। 1500 भन्दा बढी गीत रेकर्ड भएको भनेर भन्नुभयो। यस्तो कलाकारलाई, हजुर जस्तो कलाकार नेपालको साङ्गीतिक इतिहासमा हेर्ने भने एकदमै कम हुनुहुन्छ, एक दुई मात्रै हुनुहुन्छ, औँला भाँचेर गर्न सकिन्छ। राष्ट्रमा उपयुक्त सम्मान छ कि छैन? जुन किसिमको योगदान नेपाली सङ्गीतलाई दिनुभएको छ त्यो सम्मान यहाँले पाउनुभयो कि भएन राष्ट्रबाट, एउटा कुरा। दोस्रो प्रश्न, यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि यहाँलाई सम्मान मिलेको अनुभूत हुन्छ अथवा के भन्नुहुन्छ? यो हजुरकै नामबाट यो सार्थक संगीत यात्रा कार्यक्रमको आयोजना गरिएको छ।
यो विदेश भूमिमा यहाँ नेपालमा भए त के गर्ने र यो सङ्गीतहरू जुन प्रकारले गर्नुपर्ने थियो अब त्यो चाहिँ त्यहाँ गरिएन। अब यहाँ चाहिँ जुन प्रकारले उहाँहरूले गरिदिनु भयो, जुन एउटा आँट गरेर चाहिँ मलाई चाहिँ मेरो सङ्गीतहरूलाई चाहिँ अलिकति भए पनि अगाडि लाने जुन सुरु गरिदिनु भयो, त्यसको लागि त अब यो संस्थाबाट उहाँहरूको जुन प्रयास छ आयोजक समितिबाट मलाई धेरै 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 ठुलो सम्मान गरेको मैले महसुस गरेको छु, अनुभव गरेको छु। र अब राष्ट्रिय स्तरको भनौँ भने नेपालमा चाहिँ धेरै संस्था छन्, धेरैले कसले कसलाई पुरस्कार दिन्छ, कसले कसलाई, त्यसको चाहिँ हिसाब लेखा जोखा गरेर साध्य छैन। र सङ्गीत विधामा मैले आजभन्दा 2054 सालमै मैले छिन्नलता सङ्गीत पुरस्कार चाहिँ पाएको हुँ। र 2-3 वर्ष अगाडि नेपाली अहिलेको साङ्गीतिक सङ्घले पनि मलाई अब के अरे के भनौँ अब यो एउटा सम्मान स्वरूप चाहिँ एउटा प्रमाणपत्र र 25,000को नगद चाहिँ म यहाँ हुँदा हुँदै पनि त्यहाँ एनाउन्स गरेर यहाँ पठाइदिनु भएको थियो। र अब अरू अरू प्रकारको भनेको चाहिँ अब राष्ट्रले गर्ने, देशले गर्ने भन्ने कुरो त मैले देशबाट आशा पनि गरेको छैन, किनभने यो मैले देशको लागि गरेकै होइन यो सङ्गीत, यो मैले नेपाली जनताको लागि मेरो then चाहिँ जे जति भए पनि मैले नेपाली जनताले सुन्नुहुन्छ भनेर मेरो एउटै मेरो सिद्धान्त छ। मेरो सिद्धान्त के हो भने मैले जे जति जानेको छु त्यो मैले चाहिँ जनताहरूको समक्ष राखिदिने, सुन्नु नसुन्नु त्यसलाई मान्नु नमान्नु उहाँहरूकै हातमा छोडिदिएको छु।
ठिक छ, ठिक छ, ओके। अलिकति अन्तिममा अर्को पत्रकार साथी तपाईँको प्रश्न।
हजुर नमस्कार, म सर्वज्ञ माग्ले। मैले मदन दाईलाई धेरै उसमा देखाएको छु। हामीले अन्तर्राष्ट्रिय साहित्य समाजबाट नि उहाँलाई बोलाइरहेको थियौँ। आउँदा आउँदा उहाँले कविता पनि लेख्न थाल्नुभयो। तपाईँ हास्य व्यङ्ग्य अनि कविता अनि गीत गाउने जस्तै यति बहुप्रतिभाशाली हुनुहुन्छ। अनि यो गाउन अनि यो लेख्न कहाँबाट तपाईँलाई यो ऊर्जा अहिलेसम्म आइरहेको छ निरन्तर तपाईँलाई?
होइन, यो गीतहरू लेख्ने बारेमा त मैले भने पहिला पहिला मैले जुन गीत सङ्गीत गर्ने त्यो त आवश्यकताले मैले पहिले भने हामीले रेडियोको गीत बाहेक स्टेजमा गाउनलाई पनि र के अरे नाच्नलाई पनि त्यही रेडियोबाट आएको गीत बाहेक हाम्रो उपाय थिएन। तर जब म कलेजमा चाहिँ पढ्न सुरुवात गरेँ, अब गीत पनि लेख्नुपर्छ, सङ्गीत पनि गर्नुपर्छ, गाउनु पनि पर्छ भन्ने सिद्धान्त अनुरूप मैले चाहिँ 2022 सालदेखि नै मैले गीतहरू लेख्न सुरु गरेको थिएँ, गाउन सुरु गरेको हो। यो चाहिँ अब कविता त अब गीत लेख्ने भने चाहिँ कहिले कहिले फाटाफुटा आवश्यकता परिहाल्छ, लेख्ने भइयो।
त्यसरी चाहिँ मैले लेख्ने भयो। अहिले पनि यहाँ आएर मैले कविता लेख्नु एक प्रकार कविता लेख्नु बन्दै गरेको थिएँ होइन। मलाई धेरै थरीले यसमा चाहिँ म उहाँ हाम्रो डाक्टर टिकाजीलाई नै अहिलेसम्म श्रेय दिइरहेको छु कि होइन दाइ तपाईँले कविता पनि लेख्नुपर्छ, अब यो गीत मात्रै कति सुनाउने भनेर उहाँले भनेपछि ल नि त अबदेखि म साहित्य कार्यक्रममा जाँदा गीत मात्रै गाउने होइन, एउटा कविता पनि सुनाउँछु भनेर लेख्नु सुरु गरेको छु अहिले।
मैले यसलाई क्वेन्सेस गर्न चाहेँ भनेको मतलब जहिले पनि उहाँले चाहिँ आवश्यकतामा आधारित भएर लेख्नु हुँदो रहेछ भन्ने। सर्वज्ञजी त्यो ठिक छ? ओके, अरू कुनै पत्रकार साथीहरू तपाईँसँग केही त्यस्तो प्रश्न जिज्ञासाहरू छन् होला? ठोमजी तपाईँसँग केही छ? गुड, ओके। अब प्रश्नहरू नभएपछि अब हामीसँग केही म जिज्ञासा राख्छु है, प्लिज मलाई पनि समय दिनुहोस् भनेर साथीहरूले माग गर्नुभएको थियो। म प्लिज 1 मिनट अथवा 2 मिनटमा सक्नलाई अनुरोध गर्छु, किनभने एकदम हतारिएका छौँ। हामीले यो कार्यक्रमको स्वरूप दिमागमा मात्र राख्दाखेरिदेखि नै आजको दिनसम्म एकदमै सक्रिय भएर लाग्नुभएको अर्को हाम्रो प्रोग्रामको सारथी नै भन्छु, श्रीराम थापा काजी साहब, हाम्रो काजी साहबजीलाई तपाईँको आफ्नो केही जिज्ञासा छ, मैले थपाएको छु, प्लिज राखिदिनुहोस् न यो कार्यक्रमको बारेमा। यता आउनुभयो हुन्छ कि? आउनुहोस्।
धेरै बोल्न छैन है। हजुर नमस्कार। खासमा मदन दीप भीम नाममै काफी छ। यस बारेमा अझ बढाइ चढाइ कुरा गर्दै जाने भने हलो काटी मुङ्ग्रो जस्तै हुनसक्छ, हैन, कुरा बिग्रिन सक्छन्। मलाई लाग्छ हाम्रो यो बे एरियामा यस्तो गहना हुनुहुन्छ मदन दीप भीम, जो तपाईँ हाम्रो माझ हुनुहुन्छ। मैले भन्छु तपाईँ हाम्रो माझमा यस्तो गहना हुनुहुन्छ, त्यो गहनालाई तपाईँ हामीले कसरी लगाउने त तपाईँ हाम्रो हातको कुरा हो। त्यही भएर यो गहनालाई सजाउनको लागि, यो गहनालाई सम्मान गर्नको लागि तपाईँहरू सेप्टेम्बर 16 जसरी पनि आइदिनु होला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो पनि विशिष्ट धन्यवाद, किनभने हाम्रो मुखबाट निक्लिने मुखारबिन्द हुनुपर्ने कुरा तपाईँले आह्वान गरिदिनु भयो। साँच्चै नै फेरि पनि सबैलाई चाहिँ यस कार्यक्रममा सहभागी हुनको लागि हामी आह्वान गर्छौँ भने यस्तै गरेर अब उहाँको अघिको कुरा सुन्दाखेरि लोक विधामा अलिकति बढी स्थापित भएर चाहिँ अगाडि बढ्नुभएको जस्तो लाग्यो, if I'm not रङ, होइन? त्यही भएर बे एरियामा हुने विभिन्न कार्यक्रमहरूमा एकदम हँसिलो मुस्कानसहितको सहभागिता भन्छु उहाँको लागि मैले जहिले पनि एकदम मुस्कानसहितको सहभागिता जनाउने, अनि त्यसपछि गीतहरू साँच्चै नै अघि उहाँले आह्वान गर्नुभएको जस्तो सुन्न पनि रुचाउने, हेर्न पनि रुचाउने र सञ्चालन गर्न पनि रुचाउने हाम्रा एकदम प्रिय भाइ हुनुहुन्छ एकजना प्रदीप राजजी, तपाईँले पनि दुई शब्द प्लिज यहाँ राखिदिनुहोस् न हाम्रो आह्वान।
नमस्ते, म प्रदीप राज गोतामे। मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद यो आयोजकप्रति। के भन्न चाहन्छु भने धेरै बोलेर मैले भनिराख्नु पर्दैन, स्वयं मदन दाजुबाट, आदरणीय दाजुबाट सबै कुराहरू हजुरले थाहा पाइसक्नु भएको छ। यति भाग्यमानी ठान्छु म र तपाईँहरू सब, क्यामेरा त सबै फ्रन्टमा फर्किरहेको छ, पछाडि पनि फर्काएर हेर्ने हो भने यति यङ युवाहरू पछाडि उभिरहनु भएको छ यो प्रोग्रामको लागि। किनभने 40-50 दशकको गीतहरू आज हाम्रै सामु आएर पस्किनको लागि उहाँ एकदमै आतुर हुनुहुन्छ। उहाँ धेरैदेखि नै बे एरियामा हुनुहुन्छ। मैले के एउटा क्याप्चर गर्न सकेँ भने 2004 सालमा जन्मिनु भएको छ, उमेर हेर्नुपर्दा 71 वर्षको भइसक्नु भएको छ र क्यामेरा तपाईँले लाइटिङ मलाई देखाइरहनु भएको छ, कति यङ हुनुहुन्छ। त्यस्तै यङ गीत उहाँले पस्किन लाग्यो 2018 साल सेप्टेम्बर 16 तारिक, सरी सेप्टेम्बर 16 तारिक 7 बजे ओकल्यान्ड एसियन कल्चर सेन्टरमा 388 9th street Oakland, पछाडि ब्याकग्राउन्डमा एड्रेसहरू सबै छ। यसलाई सार्थक संगीत यात्रा 1 भनेर नामाकरण गर्नुभएको छ। यस्तै र अर्को कुरा के भन्न चाहन्छु भने यसमा निर्मल दाजु साँच्चै यो बे एरियालाई धेरै धेरै पस्किएर आउनुभएको छ। उहाँले भनी पनि सक्नु भएको छ रक म्युजिक, त्यसमा पनि मेरो धेरै इन्ट्रेस्ट छ। त्यो बाहेक त्यो अलगा पनि उहाँले धेरै धेरै पुराना गीतहरूलाई, पुराना संस्कृति कल्चरलाई अगाडि ल्याएर पस्किनलाई हामी जस्तो युवालाई करेज गर्न धेरै मद्दत पुर्याउनु भएको छ। यसको सधैँ यो बे एरिया र युवा पुस्ताहरू सधैँ ऋणी हुनेछ र हामी धेरै आभारी पनि हुनेछौँ। यो चान्स तपाईँले कहिले पनि मिस नगर्नुहोला। सेप्टेम्बर 16 तारिक ओकल्यान्ड एसियन कल्चर सेन्टरमा। Thank you so much. Thank you.
धन्यवाद। एकदमै अन्तमा आइपुग्यौँ हामी। हामीसँग अब 1 मिनट 17 सेकेन्ड बाँकी छ। कसैलाई केही जिज्ञासा राख्ने छ भने प्लिज म समय दिन चाहन्छु।
एकफेरि भनिहालौँ, म अलि खराब मान्छे छु, म पीडामा हाँसो माग्ने मान्छे भनौँ कि मदन दाईलाई मलाई थाहा छैन स्वास्थ्यले कतिको साथ दिन्छ पाइन्छ त्यो पटक
हजुर,
नाच त अब मैले अघि भने म एक फन्को घुम्दै चाहिँ लडिहाल्छु। मलाई यति रहर थियो कि मैले यहाँ कसैलाई यहाँ एकजना बहिनी हुनुहुन्थ्यो नि, सङ्गीता शाक्य गुरुङ होइन, सङ्गीता शर्मा गुरुङ, उहाँलाई पनि रिक्वेस्ट गरेको थिएँ, मलाई पनि एकचोटि हामी पनि देखाइदिउँ न बुढेसकालको डान्स, तिमी र म एउटा गीतमा चाहिँ डुएट डान्स गरौँ, म चाहिँ कोरियोग्राफी गर्छु अनि त्यो डान्स चाहिँ देखाइदिउँ न त हामीले पनि।
शर्मा, सङ्गीता शर्मा।
अलिकति मैले के अरे एक फन्को घुम्दा पनि नाच चिन्ने मान्छेले त चिन्छ नि, हामी धेरै पनि ननाचौँ भनेर पनि रिक्वेस्ट पनि गरेको थिएँ होइन। मलाई पनि रहर छ कि अहिले पनि नाच्न पऱ्यो भने एकछिन त धेरै बेर ननाचे पनि 3-4 मिनट त म नाच्न अहिले पनि सक्छु।
हुन्छ, 3-4 मिनट नाच्ने प्रतिबद्धताका साथ उहाँ स्वास्थ्यको ख्याल गर्दै उहाँले भन्नुभएको कुराले मलाई पनि, मैले छोरी डान्सर अनि कहिलेकाहीँ घर झगडा हुँदाखेरि के नाचेको यस्तो, अब बिन्दु र मेरो डान्स हेरेपछि थाहा हुन्छ तिमीहरूलाई भनेर भन्ने गरेको छु मैले।
र स्वास्थ्यको बढी ख्याल गर्नु।
बिन्दुजी एकदम यहाँबाट सम्झ्यौँ हामीले तपाईँलाई। त्यसपछि अर्को हात उठेको देखेँ मैले, टिकाजी तपाईँले दुई शब्द बोल राखिदिनुहोस् न, हाम्रो टिका एन्ड टिका।
हामी दुईटा टिका लगाउँदैछौँ। टिकाको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ।
ल नमस्ते सबैलाई, र विशेष गरिकन बे एरिया बस्नुभएका सबै बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, सधैँभरि कार्यक्रममा तपाईँहरूलाई हामी आउनुहोस् आइदिनुहोस् भन्छौँ र यसपटक चाहिँ सबैलाई हामी विशेष अनुरोध गर्छौँ आइदिनुहोस् भनेर। विशेष अनुरोध यस कारणले कि यो कार्यक्रम आफैमा उत्कृष्ट त हुने नै छ। यहाँहरूले सुन्नुभयो, झस्किएर दुख्छ यो मुटु मेरो उसैको यादमा, चर्चित गायक लाक्पा शेर्पाजी आउँदै हुनुहुन्छ। के भुल भयो प्रिया मसँग बोल्दिनौ नरेन्द्र प्यासी, अनि सुरिलो रुख सल्लै हो का गायिका ममता दिबिम। राष्ट्रिय स्तरका तीनजना चर्चित कलाकारहरूले एउटै मञ्च सेयर गर्दै हुनुहुन्छ। यो सबैको लागि सौभाग्य हो। यसैले कार्यक्रम त उत्कृष्ट हुन्छ हुन्छ नै, यो अविस्मरणीय हुने नै छ। तर बाचुन्जेल होइन मरेपछि सम्मान गर्ने हाम्रो आम चलन छ। यसपटक लायन्स क्लब बग्ली, लालीगुराँस र विकल्पले सम्भवतः असाध्यै राम्रो काम गर्दैछ कि बाँचेकै अवस्थामा बाचुन्जेल नै उहाँको सङ्गीतप्रतिको योगदानलाई उच्च कदर गर्दै सम्मान गर्दैछ। यस कारणले कार्यक्रम उत्कृष्ट हुने छँदैछ। तपाईँ हामी सबै नेपाली सङ्गीतलाई माया गर्नेहरूले मदन दिबिम जसले आफ्नो सिङ्गो जीवन नेपाली सङ्गीतलाई दिनुभयो, योगदान दिनुभयो, समर्पण गर्नुभयो, उहाँको सम्मानमा गरिएको यो कार्यक्रममा तपाईँ हाम्रो उपस्थितिले सम्मान गर्न सक्छौँ। यस कारणले पनि सबैजनालाई उपस्थित भएर नेपाली सङ्गीतमा आफ्नो जीवन समर्पण गर्नुभएको त्यो हस्तीलाई, त्यो सर्जकलाई, त्यो वरिष्ठ सङ्गीतकार सँगसँगै उहाँको हजारभन्दा बढी सङ्गीत रचना गरेको, सयौँ गीतहरू आफैले गाउनुभएको, सयौँ उत्कृष्ट गीतहरू लेख्नुभएको अलराउन्डर नेपाली सङ्गीतका हजुर, त्यो हस्तीलाई सम्मान गर्ने त्यो ऐतिहासिक दिनको I witness पनि बनौँ भन्दै मदन दिबिमजीको सम्मानमा गरिएको कार्यक्रममा उहाँको सम्मानका लागि पनि तपाईँ हाम्रो उपस्थिति जरुरी छ भनेर सबैलाई यस कार्यक्रममा आइदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
हस्, अब पत्रकार भेटघाट अथवा प्रेस मिट भनेर शीर्षक राखेर हामी आज यसरी एउटै ठाउँमा फेरि पनि भेला भयौँ र बे एरियाभित्र आज यति बेला विभिन्न नेपाली समुदायभित्र नै पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको हामी सबैलाई जानकारी छ। कतै बार्बिक्यू पिकनिक भइरहेछ, कतै तिजको तयारी भइरहेछ, कतै तिज भइ नै रहेको छ भने हामी पनि आतुर छौँ। त्यसकारणले यो पत्रकार भेटघाटमा आह्वान गरिए तापनि सहभागिता जनाउन नसक्ने सबैप्रति पनि फेरि पनि हामी कार्यक्रममा चाहिँ पक्कै उहाँहरूको सहभागिता हुन्छ भन्ने प्रत्याभूति लिएर यहाँबाट उठ्दैछौँ। टिकाजीले सबैले भन्नुभयो अनुसार नै हामी यो कार्यक्रमलाई एउटा चाहिँ ऐतिहासिक रूपमा सफलता प्राप्त गर्ने खालको बनाऊँ भन्ने मेरो एकदम सार्वजनिक अपिल छ। लायन्स क्लब बर्कली लालीगुराँस विकल्प हामी सबैको तर्फबाट तपाईँहरू यहाँ सबैजना उपस्थित हुनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। हामीहरू तपाईँहरूप्रति आभारी छौँ र एकदम चाहिँ साङ्गीतिक क्षेत्र, नेपाली कला साहित्य संस्कृतिलाई नै भन्न रुचाउँछु म, यी क्षेत्रहरूलाई चाहिँ सम्वर्धन प्रवर्धन अझै उल्लेखनीय विकास गर्नको लागि तपाईँ हामी सबैको हातेमालो भइ नै रहनेछ भन्ने अपेक्षा गर्दै म यो पत्रकार भेटघाटलाई चाहिँ यही अन्त भएको मान्दछु। हामीसँग केही सानो खाजाको व्यवस्था छ, प्लिज खाजा खानु।